स्पष्टीकरण दे. जनताको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारी एक हौ, धराने एक हौ, धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौ। प्रमाण बिना पत्रकार बोल्नु पाइँदैन। प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई कि प्रमाण दे, स्पष्टीकरण दे. धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारी एक हौ, धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारीहरू एक हौ। प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन। प्रमाण सहित इलाका हाजिर हो। धराने जनतालाई प्रमाण दे, स्पष्टीकरण दे. धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। इलाका प्रहरीले तुरुन्त सन्जिता धमलालाई उपस्थित गरा, के यहाँ स्पष्टीकरण गरा। धराने नारी एक हौ, धराने सबै पहाडे हो। पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौ। प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन। प्रमाणसहित इलाका हाजिर हो। धराने जनतालाई ती प्रमाण दे, स्पष्टीकरण दे. धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारीहरू एक हौ। अब हामीले चाहिँ यहाँनिर हामी चाहिँ अब यहाँ दिउँसोभरि धर्ना बस्छौँ होइन। यहाँनिर देखि अब हामी कोही पनि जाँदैनौँ। त्यहाँ तुरुन्त हाम्रो चाहिँ यहाँ इलाका प्रशासनले चाहिँ त्यो सन्जिता धमलालाई चाहिँ यहाँ ल्याउनु पर्यो होइन। हामी धरानको बेइज्जत भएको हेर्न सक्दैनौँ। तुरुन्तको तुरुन्त तपाईँहरूले यहाँनिर ल्याउनु पर्यो, उसले स्पष्टीकरण दिनु पर्यो। त्यसको लागि चाहिँ अब हामी यहाँनिर यसरी नै उभिएर बस्छौँ होइन, र दिउँसोभरि नारा जुलुस गर्छौँ।
गर्नै पर्छ, त्यो त गर्नै पर्छ। आइडेन्टिटी कार्ड देखाउनु पर्यो हामीलाई।
ऊ धराने हो भने धरानको बेइज्जत गर्दै बस्छ त।
सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन।
दर्शकहरू, अहिले इलाका प्रहरी कार्यालय धरानको प्रवेश गेट, मेन गेट बाहिर दिदीबहिनीहरूले, महिलाहरूले, धरानका महिलाहरूको समूहले यहाँनिर चाहिँ नारा जुलुस गरिरहेको छ र आज दिनैभरि धरना दिने भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। खास गरी चाहिँ यो सार्वजनिक सुनवाई भएको थियो गएको बुधबार वडा नम्बर 7 स्थित सिद्धि नेवा परिषदमा र त्यो सार्वजनिक सुनवाई चाहिँ जिल्ला प्रहरी कार्यालय सुनसरीको आयोजनामा भएको थियो र उक्त कार्यक्रममा सञ्चारकर्मी सन्जिता धमलाले दिएको अभिव्यक्तिले एकदमै अहिले धरानको माहौल तातिरहेको छ, राजनीतिक माहौल पनि तातिएको अवस्था छ सामाजिक रूपमा पनि। र त्यो कार्यक्रममा सन्जिता धमलाले विभिन्न विषयमा कुराहरू उठाएका थिए र त्यसमध्ये पनि सबैभन्दा बढी चाहिँ जनप्रतिनिधिहरूले नागरिकता सिफारिस गर्दाखेरि पैसा मागेको, घुस लिएको भन्ने सूचना आएको छ र तपाईँहरू सच्चिनुहोस्, त्यो चाहिँ मागिसकेको सन्दर्भमा उनले, किनभने जसले त्यसरी पैसा दिएर नागरिकता बनायो ती व्यक्तिहरूले म होस् दिदी अहिले मैले जागिर खाइरहेको छु, बाहिर नल्याइदिनुहोस् भनेको छ भनेर मसँग त्यो सूचना छ र यदि तपाईँहरू सच्चिनुहोस् होइन भने एक दिन बेइज्जत हुनु पर्ला भनेर भनेकी थिइन्। र त्यही कार्यक्रममा मेयर हर्क साम्पाङले तपाईँ प्रमाण लिएर भोलि नै आउनुहोस्, म केही गर्छु भन्नुभएको थियो। एउटा त्यो प्रकरण भयो। भोलिपल्ट नआएपछि उहाँले फेरि दुई तिनवटा निरन्तर स्ट्याटस लेखिसके पछाडिको घटना के भयो पछि सन्जिता धमला आउँदाखेरि भनेर कार्यकक्षमै तपाईँले दृश्य हेरिसक्नु भएको छ त्यो। त्यस पछाडि अर्को भनेको त्यही कार्यक्रममा सन्जिता धमलाले यौन धन्दा एकदमै बढेको छ र पहाडबाट आउनेहरू चाहिँ विशेष गरी धरानमा पढ्नका लागि आउने विद्यार्थीहरू चाहिँ एकदमै आर्थिक अवस्था निम्न हुन्छन् र उनीहरूले चाहिँ यौन धन्दा पनि गरेर जीविका चलाइराखेको छ भन्ने हिसाबले त्यो आशयको र उदाहरणसहित एकजनाले चाहिँ मसँग दोस्ती गर्यो, मित्रता गर्यो र त्यो मित्रताले चाहिँ पछि उसको चाहिँ एकदमै लवाई खवाईहरूमा धेरै नै परिवर्तन आयो र त्यो कसरी आयो, त्यो यौन धन्दा रहेछ भनेर भनेको थिए। र त्यसले चाहिँ सम्पूर्ण महिलाहरू विशेष गरी पहाडबाट छोरीचेली जो पढ्न आएका छन् धरानमा उनीहरूको चाहिँ एकदमै बेइज्जत भयो, अपमान भयो र उनलाई कारवाही गर्नुपर्छ भनेर हिजो महिला दिदीबहिनीहरूले यहाँ निवेदन पनि दिएको थियो। उहाँलाई झिकाइ पाऊँ र छलफल गरौँ, होइन भने हामी कानुनी कारवाहीमा अगाडि बढ्छौँ, एकचोटि छलफलमा झिकाइ पाऊँ भनेर। अहिले त्यही बमोजिमको बिहानदेखि नै उहाँहरू यहाँ इलाका प्रहरी कार्यालय धरानको गेट बाहिर चाहिँ नारा जुलुस गरिराख्नु भएको छ। प्रमाण बिना त्यसरी जथाभावी बोल्न पाइँदैन, महिलाहरूको अपमान भयो भन्ने पनि उहाँहरूको आवाज छ। अब यो प्रकरणले के रूप लिन्छ भन्ने कुरो चाहिँ हामी भविष्यमा देख्ने नै छौँ।
प्रशासनले निकाल्नै पर्यो, प्रशासनले सन्जिता धमला निकाल्नै पर्यो। अति हुन्छ चार नसने अब। जनता उठ्नै पर्यो।
र यो प्रकरणमा जब अस्तिको दिन मेयरज्यूको कार्यकक्षमा सन्जिता धमला र मेयरज्यू बिचमा चाहिँ एकदमै चर्काचर्की पर्यो होइन, निकै नै त्यो छलफल एकदमै अमर्यादित किसिमको पनि भयो र त्यस पछाडि प्रहरी आयो, नेपाल प्रहरी आएर सन्जिता धमलालाई कार्यकक्षबाट बाहिर निकाल्दाखेरि एकदमै लछार पछार पनि भएको छ, अलिकति बल प्रयोग पनि भयो भनौँ न, उनी निस्किन नमाने पछाडि। र त्यो घटनालाई चाहिँ अहिले अलिकति राजनीतिकरण पनि गरिएको छ भनौँ। हुन त त्यसलाई प्रेस अभिव्यक्ति अथवा चाहिँ जनताको बोल्ने प्रश्न गर्ने अधिकार कुण्ठित गर्यो भनेर विभिन्न प्रेससँग सम्बन्धित सङ्गठनहरू जस्तो प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर, अर्को समाजवादी प्रेस युनियन लगायत चारवटा सङ्गठनले चाहिँ विज्ञप्ति जारी गरेको देखिन्छ र ती सङ्गठनहरू भनेको चाहिँ फेरि राजनीतिक दल निकट सङ्गठनहरू हुन्। नेपाल पत्रकार महासङ्घले भने यो विषयमा बोलेको छैन, किनभने योभन्दा अगाडि सन्जिता धमला चाहिँ महासङ्घको सदस्य होइन भनेर विज्ञप्ति जारी गरिसकेको थियो। त्यसले गर्दा नेपाल पत्रकार महासङ्घले उनको बचाउमा अथवा त्यो घटनामा सम्बन्धित भएर विज्ञप्ति जारी गरेको छैन। तर विभिन्न सङ्गठनहरूले त्यस जारी गरेको छ। र अर्को कुरो, हिजो फेरि राजनीतिक दलहरूले, 5 राजनीतिक दलहरूले पनि विज्ञप्ति जारी गरेको छ र यो सन्दर्भमा चाहिँ बोल्ने अभिव्यक्ति, बोल्ने अधिकारको चाहिँ कुण्ठित भयो भनेर राजनीतिक दलहरूले विज्ञप्ति जारी गरेको अवस्था छ। र अहिले भने यहाँनिर चाहिँ विभिन्न स्वतन्त्र अथवा सचेत धरानी समूह लगायत आम विभिन्न महिलाहरू, धरानी महिलाहरूको उपस्थिति छ, नाराबाजी भइरहेको छ यहाँनिर।
छोरी चेली उनीहरूको छोरीहरूको के छैन।
छोरी चेली विद्यार्थी कुनै
भाना उनीहरूको भाना भान्जीहरू स्कुल
हाम्रो मात्रै हो, यो धरान हामी मात्रै हो चेलीबेटी। सबैजना आउनु पर्यो यहाँ अन्यायको लागि लड्नु आउनु पर्यो। प्रशासनले अहिलेसम्म के हेरेर बसेको? हामी 10 बजे आएको हो यहाँ, किन हामीलाई नटेरेको अहिलेसम्म? यो रत्तीदेखि 4 भयो क्या हामीलाई? हामीले जे पनि यो जे पनि बोल्नु पाइन्छ, बोल्नु पायो भने जे बोल्नु पाइन्छ, हामी मन परी बोल्दै हिँड्यौँ त। हामीलाई कहिलेदेखि हो? 10 बजीदेखि रोकेको।
र अहिले इलाका प्रहरी कार्यालयको गाडी आएको छ। सम्भवतः डिएसपी मानबहादुर राई आउनुभएको हुनुपर्छ। र अहिले सम्पूर्ण महिला दिदीबहिनीहरू इलाका प्रहरी कार्यालयभित्र प्रवेश गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, इलाका प्रहरी कार्यालय प्रमुख डिएसपी मानबहादुर राई पनि आउनुभएको छ। उहाँको गाडी भर्खरै हामीले देख्यौँ र अब पक्कै पनि भित्र यही सन्दर्भमा छलफल हुने नै छ। यही विषयमा केन्द्रित रहेर अहिले सम्पूर्ण दिदीबहिनीहरू इलाका कार्यालयभित्र प्रवेश गर्नु भएको स्थिति छ, नाराबाजी गर्दै।
एकछिन सबैजना एकछिन बस, चुप लाग्दिनु होला, हल्ला कम गरिदिनु होला है त। एकछिन कुरा हुँदैछ।
साहबले कसरी हुन्छ हामीलाई झिकेर चित्त बुझाउनुहुन्छ।
मेन मेन जानु, हामी बाहिर आन्दोलन, लु बाहिर आन्दोलनमा बाहिर।
ल ल ल।
प्रतिनिधिमूलक महिला दिदीबहिनीहरू भित्र जाँदै हुन्छ डिएसपी साहबको कार्यकक्षमा, र अन्य दिदीबहिनीहरू चाहिँ बाहिर बस्नको लागि उहाँले आग्रह गर्नुभएको छ। उहाँहरू केही नेतृत्वदायी भूमिकामा रहनुभएका दिदीबहिनीहरू हुनुहुन्छ जो भित्र डिएसपी साहबसँग अथवा नेपाल प्रहरी इलाका प्रहरी कार्यालय धरानसँग चाहिँ उहाँहरू छलफल गर्नुहुनेछ।
हल्ला नगर्नु, सबै भित्र बस्नु, यता बस्नु, यता भेला नगर्नु।
डिएसपी साहबको कार्यकक्षमा अरू चाहिँ छलफल नेतृत्व गर्नेहरू भित्र गएर छलफल गर्नु भने अहिले केही भित्र जानुभयो नि त,
हजुर, आमा दिदी बहिनीहरू आमाहरू जानुभएको छ। के विषय?
उहाँहरूले कुरा गर्ने होला होइन?
अरू चाहिँ अहिले बाँकीमा गर्नु।